के छ जनता, स्वागत छ अन्डरग्राउन्ड हिपहप खोजीको नयाँ व्यवसायमा। आज पनि विभिन्न नेपाली हिपहप सम्बन्धी अपडेटहरू लिएर उपस्थित भएको छु। च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गर्नुहोस् भन्दै आज मेरो हातमा प्राप्त भएको पहिलो अपडेट रकिङ सिजरको तर्फबाट पर्न सफल भएको छ। गाह्रो सङको चाहिँ म्युजिक भिडियो सार्वजनिक भएको छ, तपाईँले गएर चेक गर्न सक्नुहुनेछ। अनि हाम्रो तर्फबाट रकिङ सिजरलाई कङ्ग्रेचुलेसन 40K subscriber hit गर्न सफल हुनुभएकोमा।
जिन्दगी बुझ्न धेरै गाह्रो छ, त्यही पनि बुझ्न खोजिरहेको छु म। मुटुको चोटहरू सबालो छ, केही गरी भुल्न खोजिरहेको छु म।
त्यसै गरी आज मेरो हातमा प्राप्त भएको अर्को अपडेट रहेको छ। एक वर्षपछि चाहिँ हामीले रेड क्यापलाई चाहिँ लेभलको गाना भनेर म्युजिक भिडियोको साथमा देखेका छौँ, तपाईँले गएर चेक गर्न सक्नुहुनेछ।
झर्दैछ लेभलको गाना, हिरा बन्दैछ कालो गुफामा, हाल्दिन ऱ्याप नसामा, मैले देखा छैन कोटी ड्रामा, बोल्छु म पिटेर धावा, झर्दैछ लेभलको गाना।
अब चाहिँ भने भिटेन सम्बन्धी कुराकानी गर्न चाहन्छु। भिटेनको सँग आएको थियो डन जजमी भनेर 3 हप्तादेखि ट्रेनिङ नम्बर 1मा चलिरहँदाखेरि यो सङ्ग चाहिँ अहिले ट्रेनिङ नम्बर 1बाट एकैचोटि ट्रेनिङ नम्बर 3मा पुगेको छ र 3 हप्ताको हाराहारीमा 2 मिलियन भ्यू चाहिँ हिट गर्न सफल भएको छ। हाम्रो तर्फबाट कङ्ग्रेचुलेसन भन्न चाहन्छौँ। त्यसै गरी भिटेनको तर्फबाट आज सरप्राइज आएको छ। रेडी मको चाहिँ टिजर आउट गर्नुभएको छ उहाँले। फुल सङ्ग कहिलेसम्म आउँछ म तपाईँहरूलाई जानकारी दिँदै जानेछु। तपाईँहरू कतिको खुसी हुनुहुन्छ ब्याक टु ब्याक भिटेनको तर्फबाट सङ्गहरू सुन्न पाइरहनु भएको छ, कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ।
Ayo, Bobby, this shit banging.
त्यसै गरी अर्को अपकमिङ सङको कुराकानी गर्न चाहन्छु। बङको तर्फबाट कसरी बुझौँ सङ चाहिँ आउँदैछ, जसको टिजर आउट भएको छ। कहिलेसम्म आउँछ म तपाईँहरूलाई जानकारी दिँदै जानेछु।
आमालाई चिन्ता मेरै, बुवाको सपना बिलिन भो, खुसी देखिन कतिखेरै, मैले बुझिने आफ्नैलाई गरे गल्तीहरू धेरै।
त्यसै गरी अर्को अपकमिङ सङ रहेको छ सुशीलको तर्फबाट दुईवटा ट्र्याकहरू चाहिँ रेडी अवस्थामा रहेका छन्। हामीले यही शुक्रबार चाहिँ सुशील एक्स भेनमसको तर्फबाट हत्यारा सङ सुन्दैछौँ भने त्यो सङ कहिलेसम्म आउँछ म तपाईँहरूलाई जानकारी दिँदै जानेछु।
भन तँलाई चाहियो चाहिँ के निको नहुने चोट दिन्छु हुँदा चक्का बेट ठान्ने पाइला चाले खेलमा पल्टिन्छ खेल हाम्रो अघि चुप हुन्छ तेरो बेस्ट अफ the best छेरे खेलमा बग्र दिन्छु सबलाई टक्कर डिस भन्दैन भाइ मात्र लाए आमा चक्कर रियल हिपहप के हो।
अब कुराकानी गर्न चाहन्छु सरकारसँग शनिबार पोडकास्ट सम्बन्धी, जहाँ चाहिँ हामीले गेस्टको रूपमा डिएनएक्सलाई देखेका थियौँ। डिएनएक्सलाई चाहिँ डिस आएको थियो आर्डेनको तर्फबाट। योभन्दा अगाडि आर्डेन सोही पोडकास्टमा गएर डिएनएक्सको डिसको बारे बोलिसक्नु भएको छ। मैले त्यो बेलामा गल्ती गरेँ, मैले भिडियो पनि डिलिट गरिसकेको छु भनेर। यो विषयमा डिएनएक्सले के भन्नुहुन्छ अनि धेरैजनाले बुझ्नु भएको थियो। स्वप्निलको तर्फबाट ब्ल्याक मर्सेडिज सङ चाहिँ आएको थियो, जहाँ चाहिँ डिम्रीतिर डिएनएक्सको लागि डिस रहेको छ भनेर धेरैजनाले बुझ्नु भएको थियो। यो कुरामा डिएनएसको भनाइ के छ तपाईँले हेर्न सक्नुहुनेछ।
को फेक को रियल म चिन्छु, इन्टु मिन्टु धेरै भौ अब छुट्टी सबको घन्टी बजाइदिन्छु। फुक्नेलाई छ टुके भाइ अनि सन्कीलाई छ चण्डी भाइ।
अनि यो स्वप्निलसँग चाहिँ के भयो?
दाइ अब उसले पनि एक्ज्याक्ट नाम तोकेर त भने छैन दाइ। अब उसले पनि सर्च हाने ह, मैले पनि कुनै गीतमा हाने होला दाइ होइन। अब उसले पनि त्यसरी नामै तोकेर त भने छैन, उसले नाम तोक्यो भने हामी पनि नाम तोकौँला नि त दाइ, त्यो त ऊ भएको टेन्सन भएन। अब जे होस् हानिराखन् केटाहरूले, को कोले हाने खान् होइन, त्यही अनुसार चल्छ नै दाइ। हान्छन् भने अट्याक हुन्छ भने काउन्टर ब्याक पनि त भइहाल्छ दाइ, होइन दाइ, काउन्टर अट्याक पनि हुन्छ नि दाइ।
पुरै पुरै।
त्यसै गरी आज मेरो हातमा प्राप्त भएको अर्को अपडेट रहेछ वाइल्ड मार्टिनको तर्फबाट समय सङको चाहिँ अडियो सङ सार्वजनिक भएको छ, तपाईँले गएर चेक गर्न सक्नुहुनेछ।
जिन्दगी अति नै चिल छ नमरी बाँच्छ दैवले साँचे, नहुँदा पैसा नि लाग्छ जिन्दगीमा फेरि कसरी बाँच्ने, देखेको सपना नि ठुलो छ आफ्नीहरू मुजी छकुट्टा तान्ने, हुन त मलाई नै बाल हो एक दिन त मरेरै जानु छ साथी, जिन्दगी अति नै चिल छ नमरी बाँचे दैवले साँचे।
त्यसै गरी आज मेरो हातमा प्राप्त भएको अर्को अपडेट रहेको छ नवाज अन्सारीको तर्फबाट गएको इपीबाट चाहिँ जन्जिर सङ चाहिँ अडियोको रूपमा सार्वजनिक भएको छ, तपाईँले गएर चेक गर्न सक्नुहुनेछ।
म जहाँसुकै गए पनि जेललाई त्यही बोले, कहिले पनि कसैको सुनिन म जेललाई त्यही गरेँ, कसैको नि म।
त्यसै गरी आजको लागि अन्तिम अपडेट अनि फाइनल अपडेट रहेको छ। ग्रिज खतिवडाको पोडकास्टमा चाहिँ हामीले व्योमालाई देखेका थियौँ, जहाँ चाहिँ हिपहपको विभिन्न टपिकहरूमा कुराकानी हुँदा ग्रिज खतिवडाबाट चाहिँ लाउरे दाईको रोड साइड रोमियोको विषयलाई लिएर केही कुराहरू भएको छ। त्यसै गरी मानस घलेको सुस्मिता सङलाई लिएर पनि केही प्रशंसा गर्नुभएको छ ग्रिज खतिवडाले। त्यसै गरी बिजेन थापाकाजीको विषयलाई लिएर पनि केही चर्चा परिचर्चा भएको छ। फुल पोडकास्टको लिङ्क तल हुनेछ, मैले छोटो पार्ट राखिदिएको छु।
के अरे हाम्रो लाउरेको नि के निक्लिएको थियो अरे, के रोमियो हो कि के निक्लिएको थिएन नयाँ रोड साइड रोमियो।
रमाइलो रमाइलो भएर रोड साइड रोमियो दाईको अस्ति
ल लाउरे रोड साइड रोमियो नि गीत गाइदियो, ज्याकेट स्याकेट लगाइदिएर अल्मोडा के अल्मोडा राणा जस्तो।
अलमोस्ट सहयोगमा
ठिक छ होइन, रमाइलो एक्सपेरिमेन्ट गर्ने हो। मैले पनि गान्जा म्यान गान्जा म्यान भनेर क्या हुन्छ नि गरेर गीत गाइरहेको छु, के गरिरहेको छु, रमाइलो गर्ने हो ब्रो, रमाइलो गर्ने हो जिन्दगीमा।
गरेको थिएन, गर्नुपर्छ। त्यही प्रोजेक्ट्सहरू छ।
उयो मानस घरले एउटा गीत गाएको थियो नि सुस्मिता भन्ने, खास चाहिँ त्यो सुस्मिता भन्ने क्यारेक्टर हो है, जसले रेस्ट इन पिस यमबुद्ध भनेर मानस घलेको फोटो राखेको केटीको नाम सुस्मिता हो क्या अरे।
हो र?
मलाई चाहिँ त्यस्तो लाग्छ है, के भएको थियो भन्दाखेरि
हजुर
रेस्ट इन पिस यमबुद्ध भनेर मानस घलेसँग खिचेको फोटो राखे एकजना बहिनीले, त्यो बहिनीको नाम सुस्मिता थियो क्या अरे होइन।
हजुर
अनि मानस घरलाई लास्ट त्योसँग होइन, होइन मानस घरले जिउँदैछ नि त रेस्ट इन पिस आएको, लास्ट रिस उठ्यो त्यो केटी।
ए ए
अनिखेर अनि उसको केराइसिती भन्ने छ एउटा होइन, अनिखेर कसैले केटीलाई डिस हान्नु पऱ्यो नि सुस्मिता भन्छ क्या, लाइक बुझेन भन्न खोजेको होइन।
ए नामै सुस्मिता,
अनि सुस्मिता भन्ने गीतै बनाइदियो भने ट्रोल हानिदिएर यस्तो बवाल गीत छ त्यो, रमाइलो छ क्या, फनी छ।
एस सुस्मिता। लिरिकल आउँछ होला बिजेनसँग पोखराको।
ब्रो कस्तो बवाल लाग्छ यार विजय थापा काजी, हिपहपको भानुभक्त ब्रो, त्यो ब्रोको म ठुलो फ्यान हो, कहिले भेट्दैछौ
बिजेन राम्रो छ नि दाइ। छिटै भेटिन्छ होला, अस्ति पनि कुरा भएको थियो उसँग। मेरो गीत गीत स्योर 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 हेरिहाल्नु हेरिहाल्छ नि, उसलाई बोलाउनु न आएको बेलामा।
भन है गिरिश दाई सुपर फ्यान हो भन है, भनिदियो होला भनिदियो होला। त्यो भाइलाई पोडकास्ट पनि अब हेर्ला नहेर्ला कहिले काहीँ छुट्न पनि सक्छ, स्किप पनि हुनसक्ला, बोलाउनु पर्छ बोलाउनु पर्छ भाइ, भनिदिइरह गिरिश दाईले बोलाउन खोजिरहेको छ, तिमी चाहिँ यो खबर चाहिँ पाइरह, यसो काठमाडौँ आएको बेलामा फोन पनि हान्ने हुन्छ, खबर गरेर हुन्छ, त्यही बेलामा पोडकास्ट गरेर चल्दै हुन्छ भनेको।
स्योर स्योर म भन्नु। हाम्रो टाइटलै टाइटलै।
आजको लागि अपडेटहरू यति नै थिए। भोलि फेरि नेपाली हिपहप सम्बन्धी अपडेट लिएर उपस्थित हुनेछु। तबसम्मको लागि बिदा दिनुहोस्। हस्त नमस्ते, जय हिपहप।